नमस्कार। आज हामी चिलको मनोविज्ञान, मानसिकता, जीवन प्रक्रियाबाट प्रेरणा प्राप्त गर्दैछौँ। हाम्रो लागि चिलको जीवनशैली प्रेरणा र सफलताका लागि शक्तिशाली प्रतीक हो। चिलको मानसिकता र कार्य प्रकृति हामीले बुझ्न सक्यौं भने धेरै महत्त्वपूर्ण उत्प्रेरणा प्राप्त हुन्छ। हाम्रो जीवनका चुनौतीहरूबाट माथि उठेर, माथि उडेर लक्ष्य हासिल गर्न, सफलता प्राप्त गर्न चिलबाट हामीलाई शिक्षा प्राप्त हुनेछ। आउनुहोस् आज हामी चिलसँगै उचाइ चढौँ र लक्ष्य प्राप्तिको उत्प्रेरणालाई छुन सकौं। यदि तपाईलाई कोही जस्तो बन्नु छ भने चिल जस्तै बन्नुहोस्, न कि सुगा जस्तो। किनकि सुगा धेरै बोल्छ तर ऊ धेरै माथि उड्न सक्दैन। यसैगरी चिल थोरै बोल्छ, कराउँछ तर धेरै माथिसम्म उड्न सक्छ। सुगाको सिप र कला भनेको बोल्नु हो, तर चिलमा भने आकाश छुने इच्छा शक्ति हुन्छ। चिलको हिम्मत भनेको आकाश छुन खोज्नु हो। त्यसैले चिललाई चराहरूको राजा भनिएको होला। आज म तपाईलाई चिलको 6 मानसिकता र बानीहरू बताउनेछु जुन हामीले चिलबाट सिक्नुपर्छ। चिलका यी 6 मानसिकता र मनोवृत्तिमा धेरै ठूलो जीवन सिकाइ छ, प्रेरणा छ। नम्बर 1, चिल अन्य चराहरूभन्दा माथि उड्छ र एक्लै उड्छ। सुगा, परेवा, काग वा अन्य चराहरू चिलसँग कहिल्यै उड्दैन। यसले हामीलाई एउटा प्रेरणा दिन्छ कि संकीर्ण विचारधाराका मानिसहरूबाट, सानो सोचाइका मानिसहरूबाट टाढा रहनुपर्छ, किनभने यो समय हो आफूलाई बचाउनु पर्ने। नम्बर 2, चिलको दृष्टि वा भिजन धेरै स्पष्ट हुन्छ, तेज हुन्छ। चिलले 5 किलोमिटर टाढाबाट आफ्नो शिकार देख्न सक्छ। एकपटक आफ्नो लक्ष्य स्पष्ट रूपमा देखेपछि उसले जतिसुकै गाह्रो भए पनि त्यसको शिकार गर्छ। आफ्नो लक्ष्य हासिल गर्ने प्रेरणा चिलबाट लिन सक्छौं। लक्ष्य प्राप्तिका लागि जतिसुकै कठिन किन नहोस् छोड्नु हुँदैन। नम्बर 3, चिलले कहिल्यै मरेका चिजहरू खाँदैन। चिलले मरेका जनावरहरूलाई कहिल्यै खाँदैन। उसले सधैँ जीवित जनावरहरूको नै शिकार गर्छ। चिलको यो मानसिकताले हामीलाई यो प्रेरणा दिन्छ कि हाम्रो विगत जे जस्तो छ त्यो मरे जस्तै हो। जो बितिसक्यो बितेका कुराहरू भनेको मरे समान हो। त्यसैले विगतलाई बेवास्ता गर्नु बुद्धिमानी हो। वर्तमान समय, वर्तमान दिनलाई ध्यान दिनु छ, ध्यान केन्द्रित गर्नु छ। विगतमा आफ्नो ऊर्जा खर्च गर्नु छैन। तपाईको नराम्रो विगतले तपाईलाई वर्तमानमा रहन दिँदैन। त्यसैले कुनै फरक पर्दैन कि विगतमा कति नराम्रो भयो, के के नराम्रा भए, ती सबैलाई छोड्नु छ। नम्बर 4, चिलहरू आँधीबेहेरीलाई माया गर्छन्। चिलहरू आँधीबेहेरी आउँदा उत्साहित हुन्छन्, खुसी हुन्छन्। सबै चराहरू लुक्छन् र डराउँछन्, तर चिलले आँधीबेहरीमा आनन्द लिन्छन्, मज्जा मान्छन्। चिलले त्यो चुनौतीलाई स्वागत गर्छ। चुनौतीमा सफलता र सम्भावना हुन्छ भन्ने मान्यता राख्दछ। यो हामीले चिलबाट सिक्ने कुरा हो कि चुनौतीबाट सफलता प्राप्त हुन्छ, अवसरहरू प्राप्त हुन्छन्। यसै सन्दर्भमा नेपोलियनले भनेको कुरा याद दिलाए। उनले भनेका थिए कि हरेक ठूलो चुनौतीले ठूलो अवसर ल्याउँछ। त्यसैगरी चिलले पनि चुनौतीलाई स्वीकार गर्छ र सफलता प्राप्त गर्छ। यदि हामीले पनि समस्या, चुनौती, कठिनाई, परिस्थिति जे जे आउँछन् सबैलाई स्वीकार गर्दै अघि बढ्यौं भने पक्कै अवसर र सफलता प्राप्त गर्छौं नै। सबै कठिनाईहरू हाम्रो नियन्त्रणमा हुनेछन्। नम्बर 5, चिलले सधैँ आफ्नो बुढबाट नरम घाँसहरू हटाउँछ, किनकि उसको बच्चालाई सजिलो कुराको बानी नपरोस् भन्ने मान्यता चिलको हुन्छ। यदि बच्चाले विगतमा सहज आनन्द प्राप्तिको महसुस गर्यो, त्यसमा बानी पर्यो भने पछि उसले प्राप्त गर्ने कठिनाईलाई स्वीकार गर्न सक्दैन। चिलले आफ्नो बच्चा चिललाई कहिल्यै पनि कम्फर्ट जोनको महसुस हुन दिएको हुँदैन। तर हामी मानिसहरू सधैँ सजिलो, सुविधाजनक, आनन्ददायी अवस्था र क्षेत्रमा रहने बानीमा पर्यौ। त्यसैले सानो सानो परिस्थितिमा पनि हामीलाई मुस्किल हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी जति जति कम्फर्ट जोनको बानीमा पर्यौ त्यति नै अल्छी हुन्छौं। नम्बर 6, चिलको सरदर आयु 70 वर्षको हुन्छ भनिन्छ। चिल जब करिब 40 वर्षको हुन्छ तब बुढो हुन्छ। बुढो भएपछि चिलका खुट्टा नङ्ग्रा निकै लामा लामा भएका हुन्छन्, बोधो भएका हुन्छन्, धार हुँदैन। चुच्चो पनि बोधिलो भएको हुन्छ। पखेटाहरू पनि भद्दा भएका हुन्छन्। त्यसबेला चिलको जीवन निकै चुनौती र पीडादायी अवस्थामा पुगेको हुन्छ। चिलले त्यसबेला मर्ने वा पुनर्जीवन प्राप्त गर्ने निर्णय गर्नुपर्ने हुन्छ। त्यसपछि 150 दिन अर्थात् 5 महिना ऊ गुफामा बस्छ। 5 महिनाभरि गुफाबाट बाहिर निस्किँदैन। त्यसबेला पहिला उसले आफ्नो चुच्चोलाई ढुङ्गामा रगटी रगटी धारिलो बनाउँछ। त्यसैगरी आफ्ना नङ्ग्राहरूका बाक्ला बाक्ला काचुरीलाई उप्काएर फाल्छ। त्यो निकै पीडादायी अवस्था हुन्छ। पखेटाहरू पनि बोजिला भद्दा भएका हुन्छन्, ती पखेटाहरूलाई पनि उखेल्दै फाल्छ। त्यो पनि निकै पीडादायी अवस्था हुन्छ।
सबै पीडाहरू सहँदै सहँदै आफ्नो पुनर्जीवनका लागि चिलले यो कार्य गर्दछ। जब 5 महिना बित्छ त्यसबेलासम्म उसका नयाँ र शक्तिशाली पखेटाहरू पलाइसक्छन्। चुच्चो र नङ्ग्राहरू पनि धारिलो भएका हुन्छन्। अनि त्यसपश्चात फेरि उसले आफूलाई जवान महसुस गर्छ र अरू 30 वर्षको आयुसम्म बाँच्न सक्छ। यसबाट हामीलाई अत्यन्तै महत्त्वपूर्ण प्रेरणा प्राप्त हुन्छ। चिलको जस्तो अनुपम धैर्यता, सहनशक्ति, मेहनत हामीले हाम्रो जीवनका लागि गर्न सक्यौं भने निश्चित रूपमा हामीले सफलता प्राप्त गर्न सक्छौं, नयाँ जीवन प्राप्त गर्न सक्छौं। चिलका 6वटा मनोविज्ञान कार्य प्रकृतिलाई हाम्रो जीवनका लागि, हाम्रो जीवनशैलीका लागि प्रेरणा बन्न सकोस् भनेर यो भिडियो प्रस्तुत भयो। पुरै हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मन पर्यो भने पक्कै लाइक गरेर सेयर गर्नुहुनेछ। हस्त नमस्कार।